धन्यवाद सञ्चालक महोदय। श्रद्धेय यस कार्यक्रमका सभाध्यक्षज्यू, हातमा कलम र कापी लिएर निष्पक्ष र निस्वार्थ निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, विभिन्न पद र प्रतिष्ठाबाट पाल्नुभएका अतिथिज्यूहरू, यस कार्यक्रमको गरिमा बढाउन पाल्नुभएका प्रमुख अतिथिज्यूहरू, विद्यार्थीको सफल भविष्यका लागि अहोरात्र खटिनुभएका गुरुवर्गहरू र मसँग प्रतिस्पर्धीमा उत्रिनुभएका मित्रहरू एवं अन्य मित्रहरू, आज 2075 साल 9 महिना 5 गते यस सियारी गाउँपालिकाद्वारा आयोजना गरेको यस वक्तृत्व कलामा भाग लिई बोल्ने अवसर प्रदान गरिदिनु भएकोमा म आयोजकप्रति धेरै धेरै धन्यवाद गर्न चाहन्छु र यस महोत्सवलाई धेरै धेरै धन्यवाद टक्राउँदै म आफ्ना भनाइतिर लाग्न चाहन्छु। र आजको मेरो शीर्षक रहेको छ मलाई मनपर्ने कवि आँसुका मै आँसुका आँसुका सरी सुनका थैला आँसुका मैला के गर्नु धनले, सुनका थैला आँसुका मैला के गर्नु धनले, सागर र सिस्नो खाएकै बेस आनन्दी मनले। यस्ता महान कविता रच्ने लक्ष्मी प्रसाद देवकोटाको जन्म 1966 साल कार्तिकको 27 गते हिन्दूहरूको पवित्र
线路输入。线路输入。
हिन्दूहरूको पवित्र चाड लक्ष्मी पूजाको दिन जन्मेर उनको नाम लक्ष्मी प्रसाद देवकोटा हुन गएको हो। उनले धेरै कविताहरू रचेका थिए, कथाहरू रचेका थिए, त्यही भएर उनको नाम पनि उनलाई संसारभरि लक्ष्मी प्रसाद देवकोटा भनेर चिन्ने नचिन्ने सबै छन् होला, धेरैले त चिन्छन् होला, नचिन्ने पनि उनलाई कमै होलान्। उनी क्षणभरमै धेरै कविताहरू लेख्ने भएर उनलाई आँसु कवि पनि भनिएको हो। उनले मुना मदन जस्ता महान महान कथाहरू पनि लेखिएका थिए। उनी संसारमै प्रसिद्ध छन्। उनलाई महान युवा भनेर पनि चिनिन्छ। उनले धेरै कविताहरू, गद्यहरू, धेरै गद्यहरू, कविताहरू, कथाहरू लेखेका थिए। उनले 10 वर्षको उमेरदेखि उनले कविता लेख्न थालेका थिए। उनले परिश्रम आफू जत्रो आफू सानो भएर पनि परिश्रम गरेर आफूलाई विश्वभरि चर्चित गराउन सफल भए। उनले आफूले 10 वर्षको कलिलो उमेरदेखि कविता लेख्न सुरु गरे भनेपछि हामी त यति ठुलो ठुलो भइसकेका छौँ, 14-15 वर्षको भइसकेका छौँ कि हामीले कविता लेख्न नसकौँला त? पक्कै सक्छौँ। यदि हामीमा आँट आयो भने, यदि हामीमा हिम्मत छ भने हामीले पक्कै कविता लेख्न सक्छौँ। उनी जस्तै हामी पनि प्रसिद्ध हुन सक्छौँ। उनले पनि सानै उमेरदेखि आफूले परिश्रम गरेर, कडा मेहनत गरेर उनी प्रसिद्ध भएका हुन्। उनले धनभन्दा मन ठुलो भन्ने प्रस्तुत गरेका छन्। उनको विचार जस्तो उनको महान विचार यो संसारभरिले चिनिरहेको छ। उनको जस्तो महान विचार हामीले पनि बनाउन सक्छौँ यदि हामीले कडा परिश्रम गऱ्यौँ भने। त्यसैले मित्रहरू, हामी पनि उनी जस्तै महान हुन चाहन्छौँ भने हामीले पनि उनी जस्तै परिश्रम गर्नुपर्छ भन्दै आफ्ना दुई चार शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
ज्यू, आजको यस कार्यक्रमका सभापतिज्यू, निर्णायक मण्डलज्यू, प्रमुख अतिथि र यहाँ उपस्थित सबै अतिथिज्यूहरू, अन्धकारबाट शिक्षाको ज्योतितर्फ पाल डोर्याउने गुरुवर्ग र मेरा प्रतिस्पर्धी साथीहरू, सर्वप्रथम म वक्ता रोहित बनियाको तर्फबाट सबैलाई न्यानो अभिवादन टक्र्याउन चाहन्छु। आज मिति 2075 9को महिना 5 गतेका दिन सियारी शैक्षिक महोत्सव अन्तर्गत वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाउँदा आफूले आफूलाई धेरै भाग्यमानी ठानेको छु। हातको मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नु खाएको बेस आनन्दी मनले। तपाईँहरू सबैले थाहा पाइसक्नु भएको होला मलाई मनपर्ने कवि को हुन् भनेर। मलाई मनपर्ने कवि हुन् महाकवि लक्ष्मीप्रसाद देवकोटा। उनको जन्म लक्ष्मी पूजाको दिन भएको हुनाले उनलाई लक्ष्मीप्रसाद देवकोटा भनिएको हो। तर पनि उनको खास नाम भनेको तिलमाधव देवकोटा हो। उनको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते भएको थियो। उनी उनले नेपाली साहित्यिक क्षेत्रमा कथा, उपन्यास, कविता, नाटक धेरै क्षेत्रमा कलम चलाए पनि उनलाई कवितामा धेरै रुचि हुनाले उनलाई महाकवि पनि भनिन्छ। उनमा धेरै साहस थियो। उनले सानै उमेरदेखि लेखेर कविता, कथा लेख्न सुरु गरेर धेरै लामो समयसम्म लेखे। त्यसकारण मलाई मनपर्ने कवि लक्ष्मीप्रसाद देवकोटा हुन्। यति भन्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
निधारमा रातो टीका र घाँटीमा विजयका माला लगाएर घर फर्कने अभिलाषाका साथ मसँग प्रतिस्पर्धा गर्न आउनुभएका प्रतिस्पर्धी साथीहरू एवं सम्पूर्णमा स्वीकार्नुहोस् यो चिसो चिसो मौसममा न्यानो अभिवादन। सर्वप्रथम त म जस्तो सामान्य स्तरको मान्छेलाई यस्तो गरिमामय सियारी दोस्रो महोत्सव 2075 साल 9 महिना 5 गते हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाएकोमा आयोजकप्रति आभारका पुष्पगुच्छाहरू टक्र्याउन चाहन्छु। यसको शीर्षक रहेको छ मलाई मनपर्ने कवि। मलाई मनपर्ने कवि महाकवि लक्ष्मीप्रसाद देवकोटा हो। लक्ष्मीप्रसाद देवकोटाको जन्म 1966 सालमा काठमाडौँको भैँसे टोल भन्ने ठाउँमा भएको थियो। उनले विभिन्न कविता सङ्ग्रह, खण्डकाव्य, महाकाव्य लेखेका थिए। उनले नेपाली साहित्यमा ठुलो योगदान पुर्याएका छन्। उनले लेखेका खण्डकाव्य, महाकाव्यले उनी देश विदेशभर परिचित र चर्चित भएका छन्। उनले भन्ने गर्थे, हातका मैला सुनका थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। हुन पनि हो, हातमा धन छ भनेर सबै थोक हुँदैन। मनमा जे छ त्यो प्रस्तुत गर्न चाह्यो भने मनमा दया माया स्वभाव अनि दयाको भागहरू छ भने मानिसहरूलाई सहयोग गर्न सकिन्छ। तर धन भयो भने मानिस लोभी र सुख खोज्ने हुन्छ। त्यसैले मानिसमा धनभन्दा मन ठुलो हुन्छ र उनी साहित्यको धेरै ठाउँ, धेरै विधाहरूमा खण्डकाव्य, महाकाव्य, कविता आदि सङ्ग्रह गरेर उनी देशभरि परिचित भएका छन्। अन्त्यमा म के भन्न चाहन्छु भने यस्तो फलदायी र लाभदायी कार्यक्रम आगामी दिनहरूमा पनि निरन्तरता पाओस् भन्ने इच्छा शुभेच्छाका साथ यति भन्दै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस सभामा रहेका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिगण, विभिन्न अतिथिहरू, दिन रात हामीहरूको भविष्य बनाउन बस्नुभएका गुरु गुरुवर्ग, श्री विजय ताजको निधारमा रातो टीका, हातमा सफलताको कोसेली बोकेर घर फर्किने अभिलाषले मसँग उत्रिनुभएका प्रतिस्पर्धी मित्रहरू, सफलतामा ताली एवं असफलतामा समानताको बाढी दिन उपस्थित मित्रहरूमा सर्वप्रथम मेरो विद्यालय श्री दुर्गादेवी आधारभूत एवं म सलिना अर्यालको तर्फबाट न्यानो न्यानो नमस्कार। आज यस सियारी गाउँपालिकाले आयोजना गरेको वक्तृत्व कला प्रतियोगितामा म सहभागी हुन पाउँदा मलाई साह्रै गर्वको अनुभूति भएको छ। मलाई सहभागी गराउने शिक्षक र मलाई यो अवसर प्रदान गराउने सियारी गाउँपालिकालाई म हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। अब म ढिला नगरिकन सभापतिको अनुमतिले आफ्नो विषयवस्तुतर्फ लाग्न चाहन्छु। आजको हाम्रो विषय रहेको छ मलाई मनपर्ने कवि। मलाई मनपर्ने कवि लक्ष्मीप्रसाद देवकोटा हुन्। उनको जन्म 1966मा कार्तिक 26 गते लक्ष्मी पूजाको दिन भएको हो। लक्ष्मी पूजाको दिन भएकाले उनको नाम लक्ष्मीप्रसाद देवकोटा रहेको छ।
उनले लेखेको मुना मदन भन्ने कविता अहिले नेपालमा मात्र नभएर अरू देशमा पनि प्रसिद्ध हुन गएको छ। उनी चुरोट खान्थे तापनि उनी एक कवि भनेर चिनिन्छन्। उनी जेलमा हुँदा समेत उनले आफ्नो कलमले लेख्न कहिले छाड्थेनन्। उनले सधैँ मनले सोच्थे, मनले सोचेर हामी सफल हुन सक्छौँ भन्ने सबैलाई थाहै होला। आखिरमा सबैको मृत्यु त हुन नै थियो, एक दिन उनको पनि मृत्यु भयो। मृत्यु हुनभन्दा पहिला 2010मा उनी शिक्षा मन्त्री पनि भए। अब म आफ्नो भनाइ यहीँ त्याग्दै धन्यवाद दिन चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, आदरणीय गणवर्गज्यूहरू, निष्पक्ष रूपमा एक हातमा कपी एक हातमा कलम लिएर बस्नुभएका निर्णायक मण्डलज्यू, यहाँ मसँग प्रतिस्पर्धी र अप्रतिस्पर्धी मित्रहरूमा म विष्णु भण्डारीको तर्फबाट सबैमा न्यानो अभिवादन टक्राउन चाहन्छु। आज मिति
线路输入。
2075 साल 9 महिना 5 गतेका दिन पब्लिक माध्यमिक विद्यालयमा आयोजित वक्तृत्व कला कार्यक्रममा भाग लिन पाउँदा आफूले आफूलाई भाग्यमानी ठानेको छु र यहाँसम्म पठाउने मेरो विद्यालय र यो आयोजना गर्ने कमिटीप्रति म हार्दिक हार्दिक आभार प्रकट गर्न चाहन्छु। वक्तृत्व कलाको शीर्षक रहेको छ मलाई मनपर्ने कवि। म आफ्ना केही कुराहरू राख्नका निमित्त यस सभाका सभाध्यक्षसँग अनुमति चाहन्छु। मलाई मनपर्ने कवि लक्ष्मीप्रसाद देवकोटा हो। लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 सालमा भएको थियो र उनी लक्ष्मी पूजाको दिन जन्मेको हुनाले उनलाई लक्ष्मी प्रसाद देवकोटा भनिएको हो। उनले गरेका विभिन्न कार्यक्षेत्रहरू जस्तै अध्यापन, लेखन, राजनीतिक जस्ता कार्यहरूमा उनले कार्यहरू गरे र उनी 2010मा शिक्षा मन्त्री पनि भए र उनी जेलमा हुँदा पनि आफ्ना कलमहरू चलाउन उनी कहिले पनि छोडेनन्। उनको मृत्यु विक्रम सम्वत 2016मा भएको थियो र मेरो यसैमा कुनै बीच भेदभाव भएको भए म यस सभाका सभाध्यक्षसँग माफ माग्दै बिदा हुन्छु। हस्त, धन्यवाद।
मेरो नाम सीमा यादव हो। म कक्षा 8 मा पढ्छु र मेरो वक्तृत्वको शीर्षक रहेको छ मलाई मनपर्ने कवि। मलाई मनपर्ने कवि लक्ष्मीप्रसाद देवकोटा हुन्। उनी हिन्दूहरूको महान पर्व लक्ष्मी पूजाका दिन उनको जन्म भएकोले उनको नाम लक्ष्मीप्रसाद देवकोटा राखिएको हो। उनको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते काठमाडौँको धोबी खोलामा भएको थियो। उनले धेरै कविताहरू लेखेका थिए। उनले साहित्य क्षेत्रमा पनि कलम चलाएका थिए। उनी गम्भीर तर हाँसिला अनुहारका व्यक्ति थिए। उनी घन्टौँभरि बोलिरहन्थे तर पनि थाक्दैनथे। उनी रातभरि कविताहरू लेखिरहन्थे तर थाक्दैनथे। उनी मानसिक रूपमा कमजोर हुँदा उनले एक कुरा भनेका थिए, मानिस दिलले ठुलो हुन्छ, जातले हुँदैन। हो त, मानिस दिलले ठुलो हुन्छ, जातले हुँदैन। हामीहरू दिलले ठुलो भयो भने जातले केही फरक पार्दैन। हाम्रो जात ठुलो हो भने हामी अरूलाई हेप्यो भने हामीहरूले कसैले पनि आदर सम्मान गर्दैन। तर हामी साना जातिका भए पनि अरूलाई माया, इज्जत र आदर दिन्छौँ भने हामीलाई जसले पनि माया गर्दछ। उनी धेरै राष्ट्रवादी, उनले लेखेका कविताहरू धेरै प्रसन्न भएका छन्। उनले लेखेको कविता मुना मदन, उनले लेखेको पुस्तक मुना मदन अहिले विश्वभरि परिचित भएको छ। उनी राष्ट्रवादी कवि हुन्। उनलाई महाकवि पनि भनिन्छ। उनी आफू महाकवि भएकोले घमण्ड गर्दैनथे। उनी आफ्नो धनी भए पनि घमण्ड नगरी अरूलाई माया, इज्जत र सम्मान गरिरहन्थे। त्यसैले हामी पनि अरूलाई पनि इज्जत, आदर र सम्मान गरिरहनुपर्छ। यति भन्दै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद।
धन्यवाद समय मावि।
अब पालो आउँदैछ चिलिया मावि।
सञ्चालकज्यू, यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, अतिथिवर्ग, गुरुवर्ग र न्यायको तराजु लिएर दुधको दुध र पानीको पानी छुटाउन बस्नुभएका यहाँ निर्णायक मण्डलज्यू र मेरा प्यारा साथीहरूलाई मेरो हार्दिक नमस्कार। आजको यस सियारीको आवश्यकता गुणस्तरीय शिक्षा सियारीको आवश्यकता गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने शीर्षक भन्ने नारालाई पछ्याउँदै सुरु भएको दोस्रो शैक्षिक महोत्सव अन्तर्गत वक्तृत्व कला प्रतियोगिता मलाई मनपर्ने कवि भन्ने शीर्षकमा आफ्नो मन्तव्यहरू राख्न पाउँदा मैले आफूलाई भाग्यशाली ठानेकी छु। राजनीतिक, खेलकुद, समाजसेवा, विभिन्न क्षेत्रहरूमा विभिन्न व्यक्तिहरूले गरेका कार्यक्रमहरू विश्वभरि प्रख्यात छन्। त्यसमध्ये महाकवि लक्ष्मीप्रसाद देवकोटा पनि एक हुन्। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 27 गते भएको थियो। उनको पिता तिल माधव देवकोटा र माता अमर राज्य लक्ष्मी कोखबाट जन्मिएका कोटाको नावरणको नाम तीर्थ माधव देवकोटा थियो। उनी नेपाली साहित्यको महान पर्व लक्ष्मी पूजाको दिनमा जन्मेको हुनाले उनको नाम लक्ष्मीप्रसाद देवकोटा राखिएको हो। आफ्नो 5 वर्षको उमेरमा आफ्नै पिताको श्रवणबाट पाएको हुने बिरुवाको चिल्लो पात झैँ उनी पनि प्रसिद्ध हुँदै गए। यति भन्दै म आफ्ना दुई चार शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
सञ्चालकज्यू, आदरणीय यस सभाका सभापतिज्यू, आफ्नो निकै व्यस्तताका कारण पनि यस कार्यक्रममा आएर यस कार्यक्रमको शोभा बढाइदिनु हुने प्रमुख अतिथि, अतिथिगणहरू, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरु गुरुआमाहरू, ज्ञान र विद्याको थर्मोमिटर लिएर को कति सही र को कति गलत छुट्याउन बस्नुभएका निर्णायकज्यूहरू र यस कार्यक्रममा सहभागी भई विजयको झन्डा फरफराउन चाहनुहुने मेरा मित्रहरू र अभिभावक अनि मेरा साथीभाइहरू, आज यस सियारी गाउँपालिकाले आयोजना गरेको वक्तृत्व कलामा भाग लिन पाउँदा म आफूलाई अत्यन्तै गौरवशाली ठानेकी छु र आजको शीर्षक रहेको छ मलाई मनपर्ने कवि। र म सबै आयोजनकर्ताहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। हातको मैला सुनको थैला के गर्नु धनले, सागर र सिस्नो खाएको बेसी खुसी मनले। साथीहरू, हजुर सबैले थाहा पाइसक्नु भएको छ होला म आज कसको बारेमा भन्न गइरहेको छु। हो, महाकवि देवकोटा मलाई मनपर्ने कवि हुन्। उनको जन्म सन् 1966 कार्तिक 27 गते भएको थियो। उनी लक्ष्मी पूजाको दिन जन्मेका हुनाले उनको नाम लक्ष्मीप्रसाद देवकोटा भएको थियो। उनी एकदमै दयालु र शान्त स्वभावका मान्छे थिए। उनलाई नेपालमा महाकविको रूपमा लिएको छ। उनी सन् 2016मा शिक्षा मन्त्री भई नेपालमा गुणस्तरीय शिक्षा प्रदान गर्न त्रिभुवन विश्वविद्यालयको स्थापना गरेका हुन् र उनले नेपालभरि गुणस्तरीय शिक्षा प्रदान गरेका हुन्। उनले जागिर खाएर आएको आम्दानी पनि सडकमा दुखी देखे सब आएको गरेको आर्जन पनि ती घर जाँदा रित्तो हात जान्थे। उनी मर्न त मरे, तर उनको चिनो अझैसम्म सबै नेपाली र संसारभरिको मनमा रहेको छ। अन्तत म यो भन्न चाहन्छु कि उनको चित्र म लगायत सबै नेपालीहरूको हृदयमा कोरिएको छ र म उनलाई कहिले बिर्सन सक्दिनँ। यति भन्दै म आफ्ना तिता मिठा शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
जहाँ रवि पुग्दैनन् त्यहाँ पुग्छन् कवि। कलमले सारा सृष्टि लेख्छन् नाना थरी। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। हामी विद्यार्थीहरूको अन्तर्निहित प्रतिभालाई उजागर गर्ने हेतुले आयोजना गरिएको वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्ष महोदय, मञ्चको गरिमालाई उचाइ थप्न पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, प्रतिस्पर्धीको प्रतिभालाई निष्पक्ष निर्णय गर्न पाल्नुभएका निर्णायक मण्डलज्यू, प्रतिस्पर्धामा उत्तीर्णभएका मेरा प्रतिस्पर्धी मित्रहरू तथा अन्य प्यारा मित्रहरू, आज 2075 साल पुस 5 गते सियारी गाउँपालिकाद्वारा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाएकोमा म आफूलाई गर्व नै ठानेकी छु। नेपाली साहित्यमा महाकवि तथा स्वतन्त्रतावादी काव्यधाराका प्रवर्तक नामले चिनिने लक्ष्मीप्रसाद देवकोटा साँच्ची नै महान कवि हुन्। 1966 साल कार्तिक 27 गते लक्ष्मी पूजाको दिन उनको जन्म भएको हो। लक्ष्मी पूजाको दिन जन्म भएकाले उनलाई लक्ष्मीप्रसाद देवकोटा नाम राखिएको हो। विलक्षण प्रतिभायुक्त कवि तथा नेपालको साहित्यमा हरेक विधामा कलम चलाएका कवि भनेर चिनिने उनी मुनामदन, पागल जस्ता अन्य कथा, उपन्यास, कविता, साहित्य थुप्रै कुराहरू लेखेका छन्। उनले लेखेका मुनामदन र पागल जस्ता कथाहरू हाम्रो देश नेपालमा मात्र होइन, विदेशका थुप्रै ठाउँहरूमा पनि निकै चर्चित रहेको छन्। त्यसैले नै उनलाई महान तथा महाकवि भनिन्छ। र उनले कलम र पानामा सारा सृष्टिलाई कवितामा भिजाएर मानिसहरूको मन तथा मुटु चोर्ने कविता पनि लेख्ने गर्दछन्। उनले क्षण क्षणमा कविता पनि लेख्ने गर्दछन्। र यति भन्दै मेरा भनाइहरू यही अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रमज्यूलाई आदरणीय सभापतिज्यू, अतिथि महानुभावहरू, निर्णायक मण्डल, गुरुवर्गहरू एवं मेरा प्यारा साथीहरू, म निलम हर्चनको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। आजको यस वक्तृत्व कलामा सहभागी भई आफ्ना भनाइ राख्न पाएकोमा आज एकदमै खुसी छु र आफूलाई भाग्यमानी ठानेको छु। आजको यस वक्तृत्व कलामा शीर्षक हुँदो रहेछ मनपर्ने कवि। मलाई मनपर्ने कवि हुँदो रहेछन् लक्ष्मी प्रसाद देवकोटा। म आफ्नो भनाइ प्रस्तुत गर्दैछु। यिनी महान कविको जन्म 1966 सालको कार्तिकमा भएको थियो। 1966 सालको महालक्ष्मी पूजाको दिनमा भएको थियो। त्यसैले उनको नाम नै लक्ष्मी प्रसाद देवकोटा राखिएको छ। उनी विभिन्न प्रकारका पुस्तकहरू पनि लेखिएका छन्। त्यसमध्ये एउटा पनि हुँदो रहेछ मुनमगन। उनको भनाइरहेको छ कि उनी एउटा भनाइ भनेका छन्, मानिसहरू ठुलो दिलले हुन्छन्, जातले हुँदैनन्। हो, मानिसहरूले ठुलो दिलले हुन्छन्, जातले हुँदैनन्। कि मानिस दिलले हुन्छ, सबैको मनले लुभाउन सक्छन्, तर जातले गर्न सक्दैनन्। उनको मृत्यु नै 2016 सालको भादो 29 गते भएको थियो। म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
आदरणीय श्रीमान सभापतिज्यू, उपस्थित हुनुभएका अतिथिगण, सदस्यगण, उपस्थित हुनुभएका अतिथिगण, सदस्यगण एवं टाढा टाढाबाट पाल्नुभएका मेरा दाजु दिदी भाइ बहिनीहरू, आजको यस वक्तृत्व कला र निष्पक्ष रूपमा निर्णय गर्न बस्नुभएका निर्णायक मण्डलज्यू, हामीलाई शिक्षाको ज्योति प्रदान गरिदिने शिक्षक शिक्षिकाहरू, आजको यस दोस्रो सियारी महोत्सवमा वक्तृत्व कला प्रतियोगिताको मुख्य शीर्षक रहेको छ आफूलाई मनपर्ने कवि। मलाई मनपर्ने कवि लक्ष्मीप्रसाद देवकोटा हुन्। हातको मैला सुनको थैला के गर्ने धनाले, सागर सिस्नु खाएका बेसा आनन्द मनाले। हो, उनी भनेका ठिकै कविता हुन् र उनीले महान कृतिहरू र कविताहरू पनि लेखेका थिए। महाकवि लक्ष्मीप्रसाद देवकोटाको जन्म विक्रम सम्वत 1966 कार्तिक 27 गते भएको थियो र मानिस मनले ठुलो भएपछि त मानिस मनले ठुलो हुन्छन् र दिलले ठुलो हुन्छन्, मानिसले धनले ठुलो हुँदैनन्। उनले नै भनेका हुन्, हुने बिरुवाको चिल्लो पात नहुने बिरुवाको खस्रो पात भने जस्तै लक्ष्मीप्रसाद देवकोटा थिए। जस्तै उनीमा राम्रो र नराम्रो गुणहरू पनि थियो। उनी नराम्रो गुण त चुरोट खाने नै थिए, तर उनमा राम्रो गुण के थियो? उनी रहेका आफ्नोमा जन्मभूमिको वातावरणलाई हेर्दै उनी लोभ्याउँथे र आफ्नो कलम चलाउँदै कविताहरू पनि लेखेका थिए। उनले लेखेका मुनामदन कविता प्रचलित कविता हो र विश्वमा चिनाउने नेपालीहरूलाई मुनामदन कविताले चिनाइरहेको हुन्छ। र फलेको बोट बिरुवाको हाँगा तलतिर झुक्छ, नफलेको बोट बिरुवाको हाँगा माथि उठ्छ भने जस्तै लक्ष्मीप्रसाद देवकोटा चुरोट त खान्थे, तर महाकवि लक्ष्मीप्रसाद देवकोटा विश्वमा चिनाउने कवि हुन् र उनले लेखेका कविताहरू धेरै प्रचलित भइरहेका छन् र हामी नेपाली अरू देशमा पनि हेरिरहेका हुन्छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटा जस्ता महान कविहरू विश्वमा पनि पाइन्छ र यिनी महाकविका रूपमा चिन्ने गरिरहेका हुन्छन्। र म उनको महाकवि लक्ष्मीप्रसाद देवकोटाको मृत्यु 2016मा भएको थियो र म आफ्नो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, यस सभाको सभापतिज्यू, ब्रह्मा विष्णु महेश्वर समान विराजमान रहनुभएका निष्पक्ष निर्णायक मण्डलज्यू, मसँग यस प्रतिस्पर्धाको मैदानमा उत्रिनुभएका मेरा प्रतिस्पर्धात्मक मित्रहरू, आज मिति 2075 9 महिना 5 गते बिहिबारको दिन यस पब्लिक माध्यमिक विद्यालयमा हुन गइरहेको वक्तृत्व कलामा भाग लिन पाउँदा आफूलाई धेरै नै भाग्यशाली ठानेको छु। हाम्रो वक्तृत्वको शीर्षक हो हामीलाई मनपर्ने कवि। मलाई मनपर्ने कवि लक्ष्मीप्रसाद देवकोटा हुन्। उनको जन्म 1966 कार्तिक 27 गते भएको थियो र उनी लक्ष्मी पूजाको दिन जन्मेकोले उनको नाम लक्ष्मीप्रसाद देवकोटा राखिएको हो। उनी साहित्यिक विधामा पनि धेरै पुरस्कारले पुरस्कृत भएका थिए
1500 मिटर दौडको नतिजा हामीसम्म प्राप्त भएको छ, जसअनुसार सरस्वती ज्ञान निकेतनका सत्येन्द्र यादव प्रथम हुन सफल हुनुभएको छ।
र उनी राष्ट्रिय अन्तर्राष्ट्रियसम्म चिनिन थाल्यो।
यसै गरी वीरेन्द्र माविका मैबुद्दिन अन्सारी द्वितीय हुन सफल हुनुभएको छ भने चिलिया माविका सुरज यादव तृतीय हुन सफल हुनुभएको छ।
उनको मृत्यु 2016 भादौ 25 गते भएको थियो। म यति भन्दै आफ्नो दुई चार शब्दलाई यहीँ टुङ्ग्याउँछु।
विजेता तिनैजना विद्यार्थी भाइहरूलाई हार्दिक बधाई र विद्यालय।
हस्त, धन्यवाद, नमस्कार।
हुनुभएको अतिथिज्यू, दुधको दुध पानीको पानी छुट्याउनु बस्नुभएको निर्णायक मण्डलज्यू र गुरुवर्गज्यू तथा मेरा प्यारा साथी मित्रहरू, मेरो न्यानो अभिनन्दन छ। आज मेरो 2075 साल 9 महिना 5 गतेको बिहिबारको दिन यस वक्तृत्व कलामा म भाग लिन पाउँदा आफूले आफै म गौरवशाली ठानेको छु। म केही बेला नगरी आफ्नो दुई शब्द अगाडि बढाउनको लागि निर्णायक मण्डलसँग अनुमति लिन चाहन्छु। मलाई मनपर्ने कवि लक्ष्मीप्रसाद देवकोटा हुन्। उहाँको जन्म विक्रम सम्वत 1966 साल कार्तिक 26 गते। उनी लक्ष्मी पूजाको दिन जन्मनुभएको हो। उनी काठमाडौँको दिल्ली बजारमा जन्मभएको। उनी 10 वर्षको उमेरदेखि कविता लेख्न प्रारम्भ गर्नुभयो। उनी नेपाली विषयमा एमए गर्नुहुन्थ्यो। उनीले नेपाल साहित्य बाल कवि भनेर प्रचलित हुनुहुन्थ्यो।
उनले लेखेको एउटा कविता म भन्न चाहन्छु। नटिप्नु फुल नटिप्नु फुल नचुट्नु पाप लाग्दछ, नाच्नु फुल बनी नानी यो दया धर्म लाग्दछ। उहाँले यस्तो हुनुहुन्थ्यो, धार्मिक सांस्कृतिक सबै कुरामा एकदम प्रचलित हुनुहुन्थ्यो। उनले कृतिहरू लेख्नुभएको थियो, साहित्य, खण्डकथा, मुनाबदन, निबन्ध इत्यादि लेख्नुभएको हुन्थ्यो। उहाँले विश्वमा प्रचलित हुन मुनाबदनबाट हुनुभएको। उनीले नोबेल पुरस्कार पनि प्रदान गर्नुभएको हुनुहुन्थ्यो। उहाँले आफ्नो नेपाल भन्ने देशलाई विश्वभरिमा चिनाउने काम गरी धेरै प्रचलित बनाउन उनीहरूले धेरै कविता, कथा जस्ता लेख्नुहुन्थ्यो, उपन्यासहरू लेख्नुहुन्थ्यो। यसका साथैमा यो भन्न चाहन्छु कि लक्ष्मीप्रसाद देवकोटा यस्तो मान्छे हुनुहुन्थ्यो, दया र धर्म उनको मनभित्रै हुन्थ्यो। उनले कुनै पनि मान्छेलाई दुखी हेर्दाखेरि उहाँले आफ्नो लगाएको कोटलाई पनि उतारेर दिनुहुन्थ्यो। उनीले लक्ष्मी पूजाको दिन जन्मे पनि उनीसँग लक्ष्मी हुन्थेन, तर उनीसँग सरस्वतीको ठुलो ज्ञान थियो। उनले आफूसँग सरस्वतीको ठुलो ज्ञान भएर विश्वभरिमा प्रचलित हुनुभयो। उनीले देश विदेश हरेक ठाउँमा नेपाल महान देश हो भनेर चिनाउनु भयो। उहाँ यस्तो मान्छे हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो मान्छे मनले ठुलो हुन्छ, जातले हुँदैन। त्यो साँचो कुरा हो, सबलाई थाहा छ, हामीलाई पनि थाहा छ। किनभने कुनै पनि मान्छेले जातले ठुलो हुँदैन, त्यसो जातले त्यो हो कस्तो हो मान्छे भनेर चिनाउँदैन। त्यो कर्म गर्नुपर्छ। कर्म गरिसकेपछि आफ्नो जातले, चाहे तल्लो जात भयो चाहे माथिल्लो जात भयो, त्यो तल्लो जात भए पनि राम्रो कर्म गर्छ भने राम्रो मनले सबैलाई एक बराबर एकमुष्ट गरेर त्यो चिन्छ भने त्यसलाई बल्ल राम्रो मान्छे मानिन्छ। त्यस्तो मान्छे उहाँले हुनुहुन्थ्यो। उहाँले एक मात्र होइन, सबलाई उहाँले सबलाई एकरूपता व्यवहारमा हेर्नुहुन्थ्यो। उहाँको मनोभावमा सबलाई महान कवि भनेर चिनाउनुहुन्थ्यो। उहाँले 10 वर्षको उमेरबाट कविता लेख्न प्रारम्भ गर्नुभयो तापनि तर उनले मर्नुझेलसम्म कविता लेख्न बन्द गर्नु भएन। उहाँ यस्तो कविताकार हुनुहुन्थ्यो। यस्तो महान कविकारलाई हामीले आजसम्म चिनिन्छ। त्यस्तो काम गरेर सबले कविकार उहाँ हुनुहुन्छ भनेर नेपालभरि होइन अन्तर्राष्ट्रिय हरेक देशमा कविकार भनेर उनलाई चिनिन्छ। नेपालमा कविकार भन्ने महाकविकार लक्ष्मीप्रसाद देवकोटालाई हामीले चिनिन्छ। म आफ्नो दुई शब्द यहाँ टुङ्ग्याउँदै हस्त धन्यवाद।
कार्यक्रम सञ्चालकज्यू, आदरणीय वक्तृत्व कला प्रतियोगिताका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल, उपस्थित सम्पूर्ण महानुभावहरू, प्रतियोगी साथीहरू तथा श्रोता साथीहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। यस सियारी गाउँपालिकाद्वारा सियारीको आवश्यकता गुणस्तरीय शिक्षा हाम्रो प्रतिबद्धता भन्ने मूल नाराका साथ आयोजित दोस्रो सियारी शैक्षिक तथा खेलकुद महोत्सवमा आज हुन गइरहेको वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा आफूले निकै भाग्यमानी ठानेको छु। र आज वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेछ अब मलाई मनपर्ने कवि। वास्तवमा कवि भनेको त्यस्तो व्यक्ति हुन् जसले जीवन जगतमा भएका कुराहरू यथावत कुराहरू जसले जीवन जगतमा भएका यथावत कुराहरू मिठो, बाढो मिठो र सुरिलो शैलीमा व्यक्त गर्न सकिने हुन्। मलाई मनपर्ने कवि जनवादी कवि लक्ष्मीदास मुस्कान हुन्, जस जनतामा श्रम, सिप, सिर्जना र पक्षमा कलम चलाउने कवि।
भन्ने कलम चलाउने कवि, मुटुभन्दा बढी माया माटोलाई गर्ने कवि हुन्। पछडिएका वर्गका पक्षमा कलम चलाउने कविलाई मुस्कान कविलाई बचाउन, युगलाई बचाउन र युगलाई बुझाउन उनको उद्देश्य हो। मलाई मनपर्ने कवि पुष्टि हुन्छ। यति भन्दै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त, धन्यवाद।
को मैला सुनको थैला के गर्नु धनले, सागर सिस्नो खाएको बेस आनन्दी मनले। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सभामा शोभायमान हुनुभएका सभाध्यक्ष महोदय, आकर्षणका केन्द्रबिन्दुका रूपमा आसीन प्रमुख अतिथि, वक्ताको प्रत्येक शब्द र शैलीलाई अति सूक्ष्म रूपले अध्ययन गर्दै जटिल जिम्मेवारी वहन गर्न बस्नुभएका निर्णायक मण्डल, निधारमा रातो टीका र ओठमा मन्द मुस्कान लिएर सफलताका साथ घर फर्किने अभिलाषाले प्रतियोगितामा सहभागी प्रतिस्पर्धी मित्रहरू, साथै सफलतामा ताली र असफलतामा हौसला बढाइदिनुहुने सम्पूर्ण उपस्थितमा म सोनिया कुर्मी र मेरो विद्यालय दुर्गा शैक्षिक गृहको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। सर्वप्रथम त हाम्रा यी कलिला मानसपटलमा यस्तो वैचारिक साइनो गाँस्ने मौका प्रदान गरिदिनु भएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्दछु। साथै अब भने म समयलाई मध्यनजर गर्दै आफ्नो विषयवस्तुतर्फ लाग्न सभाध्यक्षको अनुमति चाहन्छु। आज यस सियारी गाउँपालिकाद्वारा आयोजित दोस्रो शैक्षिक महोत्सवमा म मलाई मनपर्ने कविका विषयमा आफ्ना केही तर्कहरू राख्न गइरहेकी छु। आशा छ तपाईँहरूले मेरो हौसला बढाइदिनुहुनेछ। आधुनिक नेपाली साहित्यभित्रका कविता विधामा स्वच्छन्दतावादी कविका रूपमा प्रसिद्ध लक्ष्मीप्रसाद देवकोटा मलाई मनपर्ने कवि हुन्। उनी विक्रम सम्वत 1966 सालमा उदाएर विक्रम सम्वत 2016मा अस्ताउन पुगेका महान कवि हुन्। कविका पनि कवि, महाकविका रूपमा समेत उनी स्तुत्य छन्। सभाध्यक्ष महोदय, बाल्य जीवनदेखि नै कविता क्षेत्रमा बढी झुकाव राख्ने लक्ष्मीप्रसाद देवकोटाले विक्रम सम्वत 1951 सालमा शारदा मासिक पत्रिकामा गरिब र पूर्णिमाको जलधि नामक कविताबाट आफ्नो साहित्यिक यात्रा श्री गणेश गरेका हुन्। स्वच्छन्दतावादी, प्रगतिवादी र मानवतावादी जस्ता खुबी उनका साहित्यिक रचनाहरूमा प्रशस्तै छन्। मुना मदन र पागल जस्ता लगायतका सम्पूर्ण रचनाहरू उनीद्वारा रचिएका हुन्। त्यसैले उनलाई हामीले निबन्धकार, साहित्यकार र महाकाव्यकारका रूपमा पनि चिनिन्छ। मुना मदन उनै अद्वितीय व्यक्तित्वद्वारा रचित यस्तो खण्डकाव्य हो जसले आज मुना मदन पुरस्कारबाट पनि सम्मानित भएको कुरा निर्णायकज्यूहरूमा सर्वविदितै छ। अन्त्यमा मलाई मनपर्ने कवि लक्ष्मीप्रसाद देवकोटा हुन् भन्दै उनको छोटो प्रस्तुति यहाँ प्रस्तुत गरेर आफ्नो तर्कहरू यहीँ टुङ्ग्याउन चाहन्छु। छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, छेत्रीको छोरो यो पाउ छुन्छ घिनले छुँदैन, मानिस ठुलो दिलले हुन्छ जातले हुँदैन। धन्यवाद।
आदरणीय यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, निष्पक्ष निर्णायक मण्डल, विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुबा गुरुआमा तथा मेरा सम्पूर्ण प्रतिस्पर्धी एवं अप्रतिस्पर्धी साथीहरू, आज हुन गइरहेको यस वक्तृत्व कला प्रतियोगितामा बोल्न पाउँदा म आफूलाई निकै भाग्यशाली ठान्दछु। मलाई बोल्न अवसर दिनुहुने आयोजक समितिप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। आजको यस वक्तृत्व कला प्रतियोगिताको शीर्षक रहेको छ मलाई मनपर्ने कविता। अब म आफ्नो शीर्षकतिर लाग्न सभापति महोदयबाट अनुमति लिन चाहन्छु। मलाई मनपर्ने कविता भनेको सिद्धिचरण श्रेष्ठ हुन्। उनी प्रकृतिका अत्यन्तै कवि, अत्यन्तै महाकवि हुन्। उनले प्रकृतिलाई अत्यन्तै माया गरेर कविताहरू रचना गरेका छन्। उनका कवितामा सङ्लेसर जस्तै कक्षा 5 को पाठ 1 मा लेखिएको छ, उपकार गुण व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष कहाँ गयो नझुकेको कहाँ छ र। हो, वास्तवमा नै मान्छेहरू धेरै किसिमका हुन्छन्। जुन व्यक्तिमा त्यो भावना र परोपकारी भावना हुन्छ त्यो व्यक्ति जहिले पनि निहुरेको निहुरेको हुन्छ। जुन एउटा फलेको वृक्ष कहाँ गयो हुन्छ र त्यो फल लागेको बोट जहिले पनि निहुरेको हुन्छ। जस्तै हामीले हाम्रो वरपर खेतीपातीहरू गरिरहेका हुन्छौँ र त्यो खेतीपातीमा त्यो रुख जहिले पनि निहुरेको हुन्छ। यस्तो राम्रो कविता लेख्ने सिद्धिचरण श्रेष्ठ नेपालमा नै प्रसिद्ध भएको एउटा महाकविको रूपमा चिनिएका छन्।
उनले धेरै कविताहरू लेखेका छन्, जस्तै परिचय नेपाली, यो पनि अत्यन्तै राम्रो कविता छ। यसमा नेपाली को हुन् त, वास्तवमा नेपाली को हुन् भनेर सिद्धिचरणले आफ्ना भनाइहरू यस्ता राम्रो कविताहरू प्रस्तुतिकरण गरेका छन्। यति भन्दै आफ्ना दुई चार शब्द यही टुङ्गाउन चाहन्छु। हस्त, धन्यवाद।
यो कार्यक्रममा नराम्रो त कोही छैन, सबै राम्रै हुनुहुन्छ र पूर्ण पनि कसैको छैन, मेरै पनि छैन भने तपाईँहरूको पनि हुने कुरो भएन। तर पनि तुलनात्मक रूपमा अलिक राम्रो भएका सहभागीहरूको यहाँ अब नाम र मैले विद्यालय बताउँछु। विष्णु भण्डारी वीरेन्द्र मावि 63 अङ्क ल्याएर उहाँ चौथो स्थान अथवा सान्त्वना पर्नुभएको छ। त्यसै गरी सीमा यादव चिलिया माविबाट 66.5 अङ्क ल्याएर तृतीय हुनुभएको छ। त्यस्तै खुसी भुर्तेल रोजबर्ड एकाडेमीबाट 67 अङ्क ल्याएर द्वितीय हुनुभएको छ। प्रथम को भयो भन्ने कुरो तपाईँहरूलाई भन्नै पर्दैन, हैन? अनि प्रथम चाहिँ नि सोनिया कुर्मी दुर्गा शैक्षिक गृह 68 अङ्क ल्याएर घोषित हुनुभएको छ। र यसमा